गुड मर्निङ साथीहरू। ल हिजो चाहिँ हिजोको भिडियो निरन्तर गरिरहेको छु है साथीहरू। हिजो चाहिँ म दिउँसो चाहिँ कुकुरलाई भात दिएपछि एकछिन रेस्ट गर्छु भनेको है, एक घन्टा जति रेस्ट गरेर अनि फेरि उठेर आज जेठाजु आउने भयो नि त साथीहरू, त्यही भएर नसकी नसकी माथिको कोठाहरू सफा गरेँ है। अझै मप लगाउन बाँकी छ, बेड कभरहरू लगाउन बाँकी छ साथीहरू है। र त्यसपछि खल्लो ज्यान पखालेँ अनि बारीमा एकछिन छिरेर धनियाँ उखालेँ साथीहरू, किनभने पानी पर्ला जस्तो भयो, घराङ र घुरुङ गऱ्यो। अनि त्यही भएर चाहिँ धनियाँहरू चाहिँ सबै छिप्पेछ कि साथीहरू। ओ मेरो बच्चाहरू, मेरो बच्चाहरू, मेरो सिम्बा, मेरो स्यान्डी, सेरु मामा ज्ञानी भएको। अब यिनीहरूलाई छोड्नु पर्यो। हिजो 5 बजेबाट थुनेको साथीहरू यिनीहरूलाई फेरि गराङ गुडुङ गरेर। ल आऊ। कसले हो यहाँ फेरि यत्रो बिस्कुट फालेको? कसले बिस्कुट हुर्रा छ त्यहाँ? फेरि मैलाहरू छ। कसले दिएको तँलाई त्यो बिस्कुट? तेरो फ्यानहरूले दिएको हो? स्यान्डी मामाको फ्यानहरूले दिएको हो? मैलै मैला छ त्यहाँ। मामाको फ्यानहरूले दिएको हो बिस्कुट? मामाको फ्यानहरू त धेरै छ नि त फेरि, होइन? ओहो सेरु आउनु चच नगर्नु बा। आमाको यहाँ दुखेर कस्तो गाह्रो भएछ। किन भित्र गएको र फेरि? फेरि ज्ञानी भएर देखाउँछ कि यसले फेरि मलाई। यस्तो छ साथीहरू, यो यस्तो छ, यस्तो बाटो छ, यस्तो बाटो छ। ओ my God, कुकुर पनि यस्तो बाटो हुन्छ भने त मैले यही बाटो देखेँ। यस्तो लाटो टोप्लिन्छ आम्मामा, यति बदमास छ, यति बदमास छ, फेरि यति लाटो भएर देखाउँछ यसले मलाई। साथीहरू यताउता काम गर्दा गर्दा 11:30 पो भएछ है। ल आज चाहिँ आमा औँसीको दिन हो, त्यही भएर आज चाहिँ आमालाई अलिकति स्पेसल बनाइदिउँ न त भनेर चाहिँ मेरो आमाको फेभरेट तरकारी फिस किन्न गएको थिएँ कि साथीहरू फेवाताल। यहाँ धुनुपर्ने भाँडा नि यत्रो छ साथीहरू। बिहानभरिमा काम पनि के के हो के के हो। अझै माथि गएर अब उस गर्नुपर्ने छ, बेड कभरहरू हाल्नुपर्ने छ है। काम जति गरे नि भ्याइन्न साथीहरू। ए मेरो आमालाई चाहिँ अहिले चाहिँ अब जान भ्याउँदिनँ, अब अहिले पकाउँछु अनि रोटी पनि बनाइदिन्छु, सुक्खा रोटी है। अनि सुक्खा रोटी र माछाको बाक्लो ग्रेभी बनाइदिन्छु आमालाई। खास आमालाई चाहिँ पातलो झोल भएको माछा मनपर्छ, तर आज चाहिँ फेरि त्यो झोल खाने माछा नरहेछ कि साथीहरू। आज चाहिँ यो खै के यो कमन क्रास भन्नुभएको थियो उहाँले है, यस्तो रातो मासु भएको त्यो लिएर आएको। खास मैले बिग हेड खान मन लागेको थियो, बिग हेड त 2 किलोको छैन दिदी भन्यो, अनि यो कमन क्रास छ भनेर ल त नि त्यही काटेर राखिदियो भनेर गएर लिएर आएँ है। अब यो धुइधाइ गर्छु, भाँडा धुइधाइ गर्छु, यस्तै छ साथीहरू। 11:30 भइसक्यो, चिया खान मन लाग्यो, दुध लिन जान्छु पहिला चाहिँ। साथीहरू यता काइँली बहिनीको भ्लग चल्दैछ है। भर्खरै भाँडा धोएँ, माछा ठ्याक्क मोलमाल गरेर राखेँ पखालेर, प्याज काटेँ है। अब गोलभेडा काट्नको लागि च्याट्ट भिजाएर राखेको छु र दुध पनि पाक्यो है। दुध र दही किनेर लिएर आएको, आज डगहरूलाई दही भात दिन्छु भनेर। अब चाहिँ कफी खान्छु साथीहरू, थोरै बनाएको छु, नत्र मेरो ठुलो गिलासभरि खानुपर्छ मलाई है। तर अहिले अवस्था त्यस्तो छैन है, त्यही भएर थोरै मिठो खानु पऱ्यो भनेर कट्टा बनाएको छु है साथीहरू। ल अब एकछिनमा अब फेरि माछा चाहिँ आज चाहिँ मैले साथीहरू फ्राई गरेर थोरै मात्र ग्रेभी बनाउने भनेर चाहिँ फ्राई गर्नको लागि त्यहाँ मोलेर राखेको छु कागती र बेसार हालेर। अघि नै चाहिँ नुनमा लगभग आधी घन्टा भिजाएर राखेँ। अब मेरो अनुहार देखाउनु पऱ्यो साथीहरूलाई। नुनमा आधी घन्टा भिजाएर राखेँ साथीहरू है। र अहिले चाहिँ बेसार र कागतीमा चाहिँ ठ्याक्क मोलेर राखेको छु। अनि अब यसलाई चाहिँ अब पकाउनु पर्छ है। त्योभन्दा अगाडि चाहिँ पहिला चाहिँ म माथि गएर बेड कभर हाल्छु, किनभने अब जेठाजु आइपुग्ने बेला भयो, 1-2 बजीतिर आइपुग्छ, बिहान छिटो हिँड्यो भने त्यही भएर चाहिँ है। ल चिया खान्छु अनि माथि गएर जान्छु। अलिकति बल निकाल्नु पऱ्यो कि चिया खाएर, भोक लागिसिदिएको छ, माछा नै पाकेको छैन है। साथीहरू मेरो हेर्नु न यो भेत्ता पहिला यहाँ त्यो सोलर राखेको थिएँ नि त मैले ब्याट्री, त्यो ब्याट्रीको पानीले यस्तो बनाइदिँदो रहेछ कि यो भेत्ता है। यसलाई अब रङ लगाउनु पर्छ है, यसलाई मात्र लगाएर भएन, घरमै लगाउनु पर्छ। यहाँनिर चाहिँ मैले नयाँ मेरो बच्चा ल्याएको छ, एउटा यहाँ एउटा उता तल छ है। यो चाहिँ पिस लिली नै हो साथीहरू, तर अलि अर्कै खालको फुल्ने। यहाँनिर नि एउटा लिली थियो इन्डोर प्लान्ट है, यो चाहिँ मेरो टाइगरले मुती मुती मारिदियो साथीहरू, हेर्नु न सब मरिगयो। रेड कलरको चाहिँ त्यो के भन्छ अरे रबर प्लान्ट जस्तो थियो के। अनि यो मेरो साथी प्रेरणाले दिएको मनी प्लान्ट एउटा मात्र हाँगा थियो साथीहरू है, अहिले यति धेरै भएको छ। Thank you प्रेरणा। र मेरो यो चाहिँ मेरो कान्छी फुपूको घरबाट लिएर आएको, मेरो कान्छी फुपूको सम्झना। मेरो सोल्टीले चाहिँ यस्तो फुलहरू कस्तो राम्रो राम्रोहरू लगाउनुहुन्छ कि, एकदमै हात एकदम थाप्ने खालको हात छ, यति राम्रो हुन्छ मेरो सोल्टीको घरमा साथीहरू। फुलहरू छुनु मात्र पर्छ कि मेरो सोल्टीले। मेरो मनी प्लान्ट, सब प्लान्ट प्लान्ट, मेरो इन्डोर प्लान्ट है। पिस लिली फुल्न लारहेछ यहाँ साथीहरू। ए मेरो सिम्बा नक्कली छोरी आइ फेरि यहाँ आमासित, यहाँ ठुलो भएको बिस्तारा मिलाउनको लागि आई। मुतु ऐनी, मुतु ऐनी, मुतु ऐनी छोरी है, मुतु ऐनी छोरी। साथीहरू मैले हेरेँ यो ब्रह्मकमल चाहिँ उता उसबाट लिएर आएको नि त, मधेसबाट, यस्तो राम्रो भएको छ। यहाँनिर यसलाई के भयो के भयो, यसलाई घामले पोल्यो के गर्यो, यसलाई पनि शीतलमा राख्नुपर्ने रहेछ क्या कि साथीहरू। यस्तो रातो रातो भएछ है, अर्को घरमा त हरियो देख्छु है। घामले पोल्यो कि के भयो कि यसलाई हेर्नु न, यो सुकी गयो रहेछ कि यतातिर, यहाँ फुल फुल्न लाएर रहेछ, सुकी गयो रहेछ। घाम धेरै भयो जस्तो छ हौ, यसलाई पनि तल राखिदिनु पर्छ क्या हो, तल राखिदिन्छु यो ब्रह्मकमल। स्नेक प्लान्ट, स्नेक प्लान्ट, यो के हो थाहा छैन साथीहरू। यो प्लान्ट पहिला ल्याउँदा पात थियो साथीहरू, अहिले यस्तो हाँगा मात्र छ, मल नभएर के हो, पातै हुन्न कहिले पनि यहाँ। यो भयो है, कराई चाहिँ ल अब ठुलो भएको बिस्तारा बनाइदिनु पर्यो। ए टाइगरको बिस्तारा यत्रो भ्वाङ बनाएर राखेको छ। बिहान बुढाले पोछा लगाइदिएको, त्यही भएर एउटा काम चाहिँ घट्यो। अबदेखि चाहिँ यहाँ लु साथीहरू, जेठाजुको रुम पनि चिरिच्याट बनाइदिएँ, पर्दा हाल्दै। फेरि कस्तो दुईवटा कलर पर्दा हालेको भन्नु होला है। यो चाहिँ पूर्व दिशाको हो, यो खैरो रङको, यो चाहिँ अलिक बाक्लो र अँध्यारो हुन्छ कि साथीहरू यो। अनि त्यही भएर जेठाजुको आँखामा घाम नपरोस् भनेर के, किनभने अबेरसम्म सुत्नुहुन्छ नि त 12-1 बजीसम्म, त्यही भएर चाहिँ यतापट्टि चाहिँ यो अँध्यारो नै राखिदिन्छु मैले। र यतापट्टि उत्तर दिशातिर चाहिँ यो सेतो रङको के होइन। ल बिस्तारामा कभर नै हालिदिएँ, यो साफसफाइ गरेको। अब यति सफा गर्छ, अब फेरि 2-3 दिनमा च्यालाल्ला बनाउँछ। केटा मान्छे सुत्ने बिस्तारा साथीहरू, कोठा घरै गनाउँछ, यो कोठै गनाउँछ, मलाई आउनै झौ लाग्छ यो माथि तलमा। यतातिर मेरो छोरीको कोठा, मेरो बच्चाको कोठा। बिहान बिहान "Hello lady, happy Mother's Day" भन्ने थिइन्। यहाँको पनि यो नि खसेछ। मेरो छोरी जन्मेदेखिबाटको गुडियाहरू हो साथीहरू यिनीहरू। अझै कति थियो, मेरो सासूले सब फालिदिएको साथीहरू।
कता फाल्यो कता फालिदियो। यस्तो एनिमलहरू त उसको त कति थियो कति थियो साथीहरू। साइक भाइले खेलाइ खेलाइ, साइक भाइपछि साइलीको छोराछोरीको पालो। ओहो, यस्तो सानो सानो कुरा धरी हेर्नु साथीहरू, मेरो छोरीले यस्तो जोगाएर राख्छ हेर्नु। यो पेन चाहिँ काठमाडौँ जाँदाखेरि के भन्छ अरे जूमा किनेको, अर्को एउटा उसले किनेको थियो त्यसले। यो बाँदर हेऱ्यो, बाँदर फर्स्ट टाइम जू जाँदा फर्स्ट टाइम फुपूले पठाइदिएको यो गुडिया, ठुलो फुपूले काठमाडौँबाट फर्स्ट जामा नि उल्टो लगाएर राख्दैछ। फर्स्टचोटि फुपूले पठाइदिएको यो। यो चाहिँ आसमालाई बर्थडेमा अमृत भन्ने पहिला रामबजारमा हाम्रो घरबेटीको छोराले दिएको यो आसमाको बर्थडेमा। अहिले त तिनीहरूको घरमा त कति ठुलो सुपर मार्केट बनाएको साथीहरू। अनि मेरो बाबाले किनिदिएको गुडिया पनि छ यहीँ, मेरो बाबाले किनिदिएको, मेरो बाबाले नातिनी जन्मियो भनेर यो किनिदिएको खरायो जन्मेको 9 दिनमा। ऊ त्यो पछाडिको मैले त्यसलाई बर्थडेमा गिफ्ट दिएको, यो नि बर्थडेमा। यो फर्स्ट टाइम त्यसले उस निमोनिया भएर हस्पिटलमा बस्ने बेलामा किनेको यो फर्स्ट टाइम यो गुडिया। यो सेकेन्ड टाइम आफ्नो फुपूले पठाइदिएको यो पिङ्क कलरको गुडिया। गुडिया यस्तो गुडिया त कति थियो कति थियो साथीहरू त्यसको। यो बार्बी भन्नुहुन्छ भने बाल्टिन बाल्टिन थियो कि मेरो छोरीको। यो बार्बी चाहिँ त्यसले चाहिँ फुटाल्दै नफुटालिकन राखेको छ कि अहिलेसम्म हेर्नु न। 7 कक्षा कि 8 कक्षामा हुँदा किनेको बार्बी त्यत्तिकै छ। हो यो कुकुरको टाउको फेरि साथीहरू सेलवेजको अगाडिकै शनिबारको दिन त्यहाँ बेच्न राखेको ट्याप्पै समातेर हिँडेको 8 महिनाको हुँदाखेरि। हो रे पेङ्गुइन फेरि सुर्ती दिदीले दिएको। त्यो माथिको हात्ती भए काठमाडौँमा किनेको हो। पछाडि बोक्ने झोलाहरू के साथीहरू तिनीहरू चाहिँ त्यसको त्यो एउटा पछाडि बोक्ने झोला, त्यो तिनवटा साइड ब्याग सबै धुलै धुलो भयो, धुने बेला भयो। बजेर नातिनीको फोटो। यो आर्टहरू चाहिँ सबै मेरो छोरीले गरेको स्कुल पढ्दा। यसलाई चाहिँ अब अझै डाग बनाएर राख्नुपर्ने छ है। यो चाहिँ फर्स्ट टाइम सौरा घुमेर आएपछि स्कुलमा चाहिँ आफूले चाहिँ होमवर्क दिएको दसैँको छुट्टीमा ऊ कता गयो भनेर। यस्तो सौरा घुमेर आएपछि ऊ त्यहाँ नि छ साथीहरू अर्को, त्यो पनि डाग बनाउनु पर्ने छ। फर्स्ट टाइम ऊ चाहिँ यो चाहिँ नर्सरीमा हुँदा बनाएको है उसले। यहाँनिर साथीहरू हात्तीमा चढेको फर्स्ट टाइम सौरामा, अनि बाबा आमा आफू बनाएको अरे के हेर्नु न यहाँ हात्तीमा चढेको कि होमवर्क के उसको स्कुलमा दसैँ तिहारको छुट्टीपछि लैजाने। यस्तै यस्तै सम्झनाहरू छ साथीहरू। मान्छे टाढा छ है, रुन मन लाग्छ आफ्नो बच्चा टाढा हुँदा है। मेरो मेसिन, मेरो आमाले दिएको दाइजोमा दिएको मेसिन। अब तल झऱ्यो साथीहरू, पासपुस गर्नु सकेको छैन। अब जुन दिन सक्छ त्यो दिन आएर पासपुस गर्छु, टोयलेट बाथरुम धुन्छु। टोयलेट बाथरुम धुन त मैले अस्ति भोरे पानी जानुभन्दा अगाडि धोएको हो। ए यहाँ मेरो चप्पल, यो मेरो जेठाजुको अस्ति आउँदाखेरि बिरामी भयो हुँदाखेरि खाएको औषधि फाल्न नि भ्याएको छैन, टोयलेट बाथरुम नि धोएको छैन। अब जुन दिन म सक्छ त्यही दिन धुन्छु। यहाँ फेरि टाइगरको बिस्तारा फेरि हेर्नु न, यत्रो भ्वाङ बनाए, यत्रो भ्वाङ साथीहरू, यत्रो महँगो 5000को दक्षिणा। पहिलाको 5000को दक्षिणा धुलै पिठो गरेर जलाइदियो। यो पनि त्यस्तो गरे। यो सिम्बाहरू यहाँ आयो भने यस्तो गरिदिन्छ कि साथीहरू यिनीहरूले। ए रे नक्कलीहरू आयो भने, यो बदमासनीहरू आयो भने सब बिगार्छ। ल छोर अब भात खाने। ल साथीहरू अब माथिको काम भ्यायो है।
अब यो माछा म फ्राई गर्छु, अनि त्यसपछि हल्का ग्रेभी गर्छु है। आलुदम बनाउँछु, किनभने रोटीसित आलुदम पनि मिठो हुन्छ है। अलिकति खुर्सानी पनि काटेको छु, यो खुर्सानी त्यति पिरो छैन साथीहरू है। आलुदम र यही माछाको लागि खुर्सानी सलाद रेडी छ है। तेल तताउँदैछु। अब तेल तातिएपछि मेरो जेठाजु आए जस्तो छ क्या, कुकुरहरू बुझ्यो गाडीभित्र हाल्नु आयो होला। प्याज काटेर राखेको छु है, अघि भएको दुध, धनियाँ। ल साथीहरू, म चाहिँ उता माछा फ्राई गर्दैछु। अहिले यो फर्स्ट लटको माछा चाहिँ मैले भातसित खाइहालेँ है। आज चाहिँ म माछा र दही खान्छु है। दही खानु हुने कि होइन कि फेरि। ल अब चाहिँ खाना खाएँ साथीहरू, एकदम भोक लाग्यो मलाई। साथीहरू, मेरो यो घरको किचनको काम भ्याउँदा भ्याउँदा 4 बज्न अब 5 मिनट छ। अब अझै पनि मैले सुक्खा रोटी पोल्न बाँकी छ साथीहरू। आलुदम रेडी, हेर्नु है, पुरा रेडी भइसकेको छ आलुदम है। हरियो खुर्सानी राखेको छु, रातो खुर्सानी राखेको छैन। रातो खुर्सानी राख्यो भने पेट पोल्छ साथीहरू है। र यहाँ चाहिँ स्पेसल माछा हैन, आमाको लागि स्पेसल माछा यहाँ ढराएर राखेको छु। अबदेखि चाहिँ साथीहरू यसलाई छोप्नु पर्यो हैन, छोपेन भने फेरि माछा लाग्छ है। ल हेर्नु साथीहरू, ल अबदेखि चाहिँ आँटा गुज्छु, तर सबभन्दा पहिला म पानी पिउँछु साथीहरू। औडा भइसक्यो थाकेर। यता फेरि बेब भ्लग चलिरहेको छ हाम्रो भाइरस भाइको है। टिभी हेर्दा हेर्दा हेर्ने होइन साथीहरू, आया कता गयो, हेर्ने होइन साथीहरू, कानले सुन्ने आँखाले हेर्ने होइन, अनि काम गर्ने हो।
यिनीहरू भनेको साथ यिनीहरू त मुटु हो नि त नि।
त्यो हरियो खुर्सानीले हातको औँला पोलेर साथीहरू सब औडा भइसकेको छ। अब एकछिन खुट्टा तन्काएर बस्छु पङ्खा लगाएर। कोक पनि लिन जान्छु भनेको है, भ्याएको छैन। अनि त्यसपछि अनि रोटी पोल्छु है। पहिला चाहिँ आमालाई फोन गर्छु, यहाँ आउनुहुन्छ कि म तल आऊँ भनेर। फर्स्ट त म जानुपर्ने साथीहरू है। जेठाजु आउनु भएको छ, जेठाजु आएपछि अब आज्ञाकारी बुहारी बन्नु पर्यो, आदर्शवादी आदर्श बुहारी बन्नु पर्यो है। त्यही भएर अब टाइममा खाना खान दिनु पर्यो, 7 बजीदेखिबाट 8 बजीभित्र भात दिनुपर्छ। टारेर हिँड्ने के साथीहरू। ल अहिले बेलुकाको कति बज्यो भन्दा 5 बजेर 46 मिनट गर्छ। अब रोटी बनाउँछु भनेको ठ्याक्क सुबी छोरी आइपुग्यो। सुबी छोरीले चाहिँ आमाको मुख हेर्ने दिनमा ल फलफुल ल्याइदिएछ है। त्यो छोरी आएको बेला मैले भिडियो बनाएन, किनभने सबैको बच्चाहरूको आफ्नो आफ्नो प्राइभेसी हुन्छ नि त होइन। अनि मेरो लागि मिठाई पनि ल्याइदिएछ है मेरो छोरीले। मलाई त आँसु पनि तुरुक्कै आयो है। मेरो छोरीले अहिलेसम्म फोनै गरेको छैन, बिहान म्यासेज पठाएको थियो, खोइ आमालाई बिर्से जस्तो छ मेरो छोरीले। यस्तो मिठाई ल्याइदिएछ साथीहरू, के गर्नु, खान मन लाएर नि अब खान हुँदैन। हेर्नु है, क्वाप्प पारम जस्तो त भएछ, तर के गर्नु, डर लाग्छ हौ। अस्तिको बिरामीले म त साह्रै तर्सेछु साथीहरू, सातो पुत्लो उडाख मेरो। ल मेरो छोरीलाई धन्यवाद है, एक बोतल पानी नि भ्यायो। अब चाहिँ रोटी बनाउँछु मैले चाहिँ, म छिटो रोटी बनाउँछु अनि निस्क्यौँ भनेको। ओमजीले चाहिँ म त भात खाएर मात्र निस्किन्छु भन्यो है। यो कोक नि लिएर आएको छु साथीहरू, माइत जाने भनेर। आमालाई एउटा, कुखुरे आमालाई एउटा, उता साइलालाई एउटा है। अनि सायक भाइलाई यो पनि ल्याइदिएको, यी पाउरोटीसित खाओस् भनेर। त्यो 4-5 दिन भयो मामाको घर गएको, अहिलेसम्म आएकै छैन। अहिले फोन गरेको, के हुन्छ र भन्छ भदा केटाले है। आमा एक्लै छ घरमा, आमालाई फोन गरेको साथीहरू है। के भन्छ अरे, भात खान यता माथि आउनु, म भ्याउँदिनँ भनेको। आमाले म एउटा छ, म कसरी आउनु भन्यो।
त्यही भएर ल म खाना ल्याइदिन्छु। त्यसो भने बेलुकाको खाना नपकाऊ भनेको छु आमालाई। बुढा चाहिँ भात खाएर जाने भन्यो है। त्यही भएर चाहिँ अबदेखि चाहिँ अब चाहिँ छिटो रोटी पोल्छु म, यता सिटी लगाइदिन्छु भात है। ल साथीहरू, यही हो आजको दिन। खुसी लाग्यो छोरी आएर। साथीहरू, ल अब खाना चाहिँ पकाएर भ्याएँ र यहाँ माइत लैजाने कुरा रेडी गरेको छु। दिदी पनि ठ्याक्क उहाँ आमाथिमा आएर रहेछ, त्यही भएर दिदीलाई म दिदीको घर जानु परेन है। एउटा कोक दिदी, एउटा आमा, यो चाहिँ मेरो साइली बुहारीलाई है, बुहारी भदा बुहारीहरू छ है, साइक भाइलाई, आमाको लागि है खाना रेडी। छिटो ल्याइदिए भनेको छ, दिदी र सोल्टिनी रहेछ, त्यही भएर अलिकति धेरै राखिदिएको छु। ल अब चाहिँ निस्केँ है साथीहरू, हामीहरू चाहिँ अब यो प्याक गर्नु पऱ्यो नि त अब होइन। ल